जानेबाट यस्तो मीमांसा गर्ने ठाउँ म त मारेकी छु।
चिया खान मन लाग्यो?
छ आमाको खोइ ए झरिसकेछ नि।
गरौँ खनिदिनुहुन्छ। हेर्नु है, यहीँ राखेको थिएँ। यो जम्मै खनेर खनेर यो जम्मै खनिदिएर।
तस्बिर हो, दृश्य आफै बोल्छ, तस्बिर आफै बोल्छ अनि बोलिरहेको छ। हो, केही दिन अगाडि हाम्रो मिडिया मार्फतबाट सार्वजनिक भएको एउटा विषय हो, झापा मेचीनगर 7 की 78 वर्षीय पदमकुमारी ओली खड्का, जो आफ्नै छोरा बुहारीले एउटा नारकीय जीवन बिताउनका लागि ती आमालाई बाध्य बनाएका छन्। यसले एउटा प्रश्न पनि जन्माएको छ। यस विषयमा हामीले पर्दाफास गरिसके पछाडि, एउटा गोठमा राखिएको आमाको दृश्य देखाइसके पछाडि यसको सर्वत्र चासोको विषय बनेको थियो। देश तथा विदेशका कैयौँ व्यक्तिहरूले, सम्बन्धित निकायले हामीसँग सम्पर्क गर्नुभएको थियो। यस विषयमा चासो देखाउने सबैलाई हामी धन्यवाद दिनुपर्छ। हो, यस विषयमा जब सार्वजनिक भइसके पछाडि परिवारलाई दबाब बढेको थियो। एउटा प्रतिष्ठित परिवारमा लागेको यो प्रश्नले परिवारप्रति ठूलो प्रश्न तेर्सिएको थियो। त्यस लगत्तै स्वयं परिवारले त्यसको 2 दिन पछाडि आमालाई उपचारका लागि अस्पताल एडमिट गरिसके पछाडिको अवस्थामा पहिलेको आमाको दृश्य र पछिल्लो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ, आकाश पताल फरक भएको थियो। हो, हामी यहाँनिर भन्न चाहन्छौँ, बुढेसकालमा सहारा खोजिरहेकी ती आमालाई, धन सम्पत्ति पर्याप्त भएकी आमालाई आज आफ्नै छोरा बुहारीले त्यस्तो अवस्थामा नारकीय जीवन बिताउन बाध्य बनाइरहेको अवस्थामा त्यो घटना यदि बाहिर सार्वजनिक नभएको थियो भने आमाको त्यही अवस्थामा कतिन्जेल त्यहाँ रहनुहुन्थ्यो अनि कति बेला सास जान्थ्यो, त्यो कुनै अत्तोपत्तो छैन। अहिले आमाको सुधार हुँदै आएको अवस्था रहेको छ। यति बेला उहाँको ओमसाई अस्पताल भद्रपुरमा उपचार अवस्थामा रहनु भएको छ। सम्पूर्ण डाक्टर टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि परिवारलाई अगाडि जस्तो गरे पनि पछिल्लो समय उहाँहरूले परिवारले अस्पतालसम्म पुर्याएर उपचार गरेको छ, उहाँलाई धन्यवाद दिन पर्छ। हो, यस लगत्तै हामीले बोल्नै पर्छ। घटना सार्वजनिक भइसके पछाडि झापाको मेचीनगर नगरपालिका क्षेत्रको यो घटनाक्रम हो। यस विषयमा प्रदेशकी सांसद यस्तो दृश्य देखिसके पछाडि हामीलाई तत्कालै कोशी प्रदेशकी सांसद माननीय मिना श्रेष्ठले सम्पर्क गर्नुभयो। उहाँ काठमाडौँमा रहनुभएको जानकारी गराउनुभयो। तत्कालै उहाँ झापा आएर ओमसाई अस्पतालमा आमाको अवस्थाबारे बुझ्नुभएको हामीलाई तस्बिर प्राप्त भएको छ। तर हामीलाई दुःख लागेको छ, यो मानेमा दुःख लागेको छ कि झापाको मेचीनगर क्षेत्र, झापाको क्षेत्र नम्बर 1 मा त्यस्ता प्रतिनिधिहरू पनि जन्मिनु भएको थियो। उहाँहरूलाई भोट जिताएर पठाइएको थियो। तर आज यो दृश्य आइसके पछाडि यत्रो घटनाक्रम सार्वजनिक भइसकेपछि न चासो देखाउनु भयो, न सम्बन्धित ठाउँसम्म पुग्ने जमर्को गर्नुभयो। यो मानेमा दुःख लागेको छ। मानवाधिकार कर्मी महिलाहरूप्रति दुःख लागेको छ। प्रश्न कसरी गरौँ तपाईँहरूलाई? 2 दिनको बीचमा घटना सार्वजनिक भइसके पछाडि तपाईँहरू पुग्ने आँट गर्नु भएन, सोध्ने आँट पनि गर्नु भएन। तपाईँहरूप्रति प्रश्न छ, कसरी कुर्लिनुहुन्छ, कसरी कराउनुहुन्छ, महिला अधिकार कर्मीको विषयमा कसरी बोल्नुहुन्छ तपाईँहरू? मेचीनगर नगरपालिकाकी उपप्रमुखमा महिला हुनुहुन्छ। उहाँले यो विषय देख्नुभयो, सर्वत्र चासो बढ्यो, तर उहाँलाई यो विषयले पोलेन। कोशी प्रदेशको माननीयको रूपमा झापा क्षेत्र नम्बर 1 बाट महिला नै हुनुहुन्छ, खबाट। उहाँलाई जानकारी गराइयो, तर उहाँले यो विषयमा एक शब्द लेख्ने बोल्ने आँट गर्नु भएन। यति मात्र होइन, झापा क्षेत्र नम्बर 1 को सङ्घीय सांसदको रूपमा महिला हुनुहुन्छ। सर्वत्र चासो, सामाजिक सञ्जालमा आएका विषयहरूमा उहाँलाई पल पल जानकारी हुन्छ, तर यो विषयमा उहाँलाई जानकारी भएन। आखिर यो कारण के हो? मेचीनगर क्षेत्रका जनप्रतिनिधिलाई यो जानकारी भएर पनि किन बुझ पचाउनु भयो? हामी यो प्रश्न गर्न चाहन्छौँ। कि डराउनु भयो, कि उठाउन चाहनु भएन? तर गर्दा त हुँदो रहेछ नि।
हामीले यदि नदेखाएको थियो भने, हामीले त्यो दृश्य बाहिर सार्वजनिक नगरेको थियो भने आज ती आमा त्यही अवस्थामा अनाकान्त रूपमा, एकान्त रूपमा अनि बेहोसी चाहिँ उहाँलाई मानसिक रोगी भनिरहन्थे, छोरा बुहारीले मानसिक रोगी भनिरहन्थे, त्यही अवस्थामा देहावसान हुन्थ्यो। हो, यस्तो कारुणिक दृश्य हामीले बाहिर सार्वजनिक गरेका थियौँ। भन्नै पर्छ, बुढेसकालको सहारा अनि छोराछोरी हुन्छन् भन्ने एउटा आशा थियो, तर सम्पत्ति भएर पनि आज त्यो अवस्थामा बस्नुपर्ने आमाको जे होस् उद्धार भएको छ। सञ्चारकर्मको इतिहासमा 15-17 वर्षको अवधिमा कैयौँ यस्ता विषयहरू उठान गरियो होला, तर यो विषयले निकै मार्मिक बनाएको थियो। मध्यरातमा प्राप्त तस्बिर अनि आमाको त्यो शरीरभरि कपडा नलगाएको दृश्य हामीलाई पोलेको थियो। तर अरू कसै मानव अधिकारकर्मी, महिला अधिकारकर्मी, लैङ्गिक हिंसा सम्बन्धी आवाज उठाउनेहरूलाई पोलेन। उहाँहरूको सामाजिक सञ्जालदेखि लिएर काहीँ एक शब्द लेख्ने आँट पनि गर्नु भएन। तर तमाम दर्शकबिनहरू, लाखौँ दर्शकबिनहरूले हामीलाई चासो देखाउनु भयो, हामीसँग सम्पर्क गर्नुभयो। पहिलो प्राथमिकता परिवारको हो। परिवारले 2 दिनको बिचमा प्रश्नको सामना गर्न नसक्दै उहाँहरूले उपचारका लागि लानुभएको छ। आमाको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र भन्न चाहन्छौँ, यस्तो घटना, यस्तो परिदृश्य हामीले फेरि देखाउनु नपरोस्। आमाको शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट गर्न चाहन्छु।